यहाँ DEACHER छ नि, यो डी लास्टमा लेखेको छ, यो ई यहाँ लेखेको छ, यो ई यहाँ थर्डमा, लास्टबाट फोर्थमा, लास्टबाट फाइभमा, लास्टबाट सिक्समा, लास्टबाट सेभेनमा, हैन? जस्ट अपोजिट भएको छ। यता पनि के गर्ने? अपोजिट गर्ने। अनि के हुन्छ पहिला? त्यसपछि A E I P S O, त्यसपछि एस। यो हुन्छ यसको, हैन? यो टाइप 7 भयो। अब टाइप 8 लेखौँ हामी। ठ्याक्कै यो भयो। यहाँ लेखेको छु half coding, half reverse coding. सुरुको चारवटा के छ? ठ्याक्कै सेम सेम छ, हैन? यहाँ BYNK यो चारवटा सेम छ, यो चारवटा सेम छ, हैन? अनि त्यसपछि के गरेछ? त्यसपछि पहिला सी लेखेको छ, त्यसपछि आई, त्यसपछि एम। ठ्याक्कै त्यही तरिकाले तपाईँहरू पनि लेख्नु होला। के गर्नु होला? चारवटा लेख्नु होला पहिला सेम। SUBH SUB। अब के हुन्छ फेरि? त्यसपछि त्यसपछि बुझ्नुभयो? चारवटा पहिला सेम, त्यसपछि उल्ट्याएर लेखेको छ। अर्को यसमा कुन टाइपको पनि हुन्छ? यहाँ मैले ल लेख्नुहोस्, पहिला यो लेख्नुहोस्। डाइनामिकमा यो चारवटा डी को डिए छ, वाई को वाइए छ, एन को एनए छ, ए को ए छ, यतासम्म सेम छ। It means चारवटा के लेख्ने? पहिला सेम लेख्ने। अनि त्यसपछि यो सीलाई यता ल्याएको छ, हैन? लास्टलाई त्यस पछाडि, त्यस पछाडि यो, त्यस पछाडि यो। अब फेरि सुभाषको लेख्नु पर्दा के हुन्छ? SUBH, यो चारवटा सेम लेख्ने, हैन? अब के भएको छ? यो लास्टको यता आएको छ थर्डमा, अब यो लास्टको के गर्ने? यता लेख्ने, हैन? त्यसपछि सेकेन्ड लास्टको फर्स्ट, थर्डमा। बुझ्नुभयो? फेरि भन्नु भएन, फेरि भन्नु केही छैन, बुझ्नु भएन।